परम्परा अनुसार पनि एउटा महिलालाई जहाँ नदीमा अथवा खोलामा इनार कुवा जस्तो जरुवा भन्छ गाउँघरमा, त्यसमा चाहिँ शुद्ध चोखो पानी लिने, नुहाएर मात्रै भान्सामा बस्ने त्यस्तो थिमहरू कन्सेप्टमा बनाइएको यो चाहिँ पेन्टिङ भएको हुनाले यसको अलिकति एउटा संस्कार र संस्कृतिमा हुर्केको हुनाले पनि यसको स्कोपहरू बढ्यो होला। मैले झन्न झन्न यो 8-9 वटा नै बनाइसकेँ, तर पनि अझै पनि यसको माग चाहिँ जसले देखे तापनि उसैको नजरमा परिरहेछ। मलाई मार्यो लो मार्यो लो तिम्रो मायाले, मलाई मार्यो लो मार्यो लो तिम्रो मायाले, मलाई मार्यो लो मार्यो लो तिम्रो मायाले, जालमा पार्यो लो पार्यो लो तिम्रो मायाले। बाँचुन्जेल बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, बाँचुन्जेल बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, मर्ने बेला न तेरो न मेरो किन बचत गर्यो, बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो।
यो आमादबलम हिमाल जो सोलुखुम्बु जिल्लामा छ। सोलुखुम्बु जिल्ला जसको सहजै नागरिकको पहुँचमा नरहेका यी हिमालहरू, सगरमाथा हिमाल, त्यसैगरी काला पत्थर र आमादबलम सोलुखुम्बु जिल्लामा भए पनि नागरिकको पहुँचमा र नजिकबाट निहाल्न सकिने भनेको विभिन्न कलाकारहरूको योगदानले नै हो। कलाकारहरूले आफ्नो क्यानभासमा कुचीको सहायतामा यस्ता टाढा टाढा एकदम पहुँचमा नरहेका विभिन्न ठाउँ, वस्तु र व्यक्तिहरूको बारेमा आफ्नो कलाकृति देखाउँछन् र नागरिकले निकै नजिकबाट महसुस गर्न पाउँछन्। लेखराज गिरी दाङ तुलसीपुर उपमहानगरपालिका 11 नवलपुरमा जन्मनु भएको हो। उहाँ त्यहाँको बासिन्दा भए पनि पछिल्लो समयमा समग्र राष्ट्रिय स्तरकै कलाकारको रूपमा पहिचान बनाइसक्नु भएको छ। विभिन्न समसामयिक विषयवस्तुलाई आफ्नो कलाको माध्यमबाट व्यक्त गर्ने, झकझक्याउने र सम्झना गराउने काममा उहाँ व्यस्त हुनुहुन्छ। साना साना स्कुले नानी बालकहरूको व्यवहार, उनीहरूको क्रियाकलाप र यसले समाजमा दिइराखेको संस्कृति अथवा विकृतिको विषयमा पनि उहाँले आफ्नो कुची चलाउनुहुन्छ र समाजमा केही सन्देश दिँदै आउनुभएको छ। पेन्टिङमा 2058मा लाग्नुभयो। त्यतिखेर उहाँले बोर्ड, ब्यानरहरूमा लेख्ने काम गर्नुहुन्थ्यो, भित्ति लेखनको काम पनि गर्नुहुन्थ्यो। त्यसरी उहाँले यो जुन पेन्टिङमा प्रवेश गर्नुभयो र त्यस पछाडि भने फाइन आर्टको काम 2067-68बाट गरेको उहाँले बताउने गर्नुहुन्छ। अहिले यसरी व्यावसायिक रूपमा कलाकारितामा लाग्दाखेरि उहाँको पछिल्लो सिकाइको क्रम भने अझै पनि रोकिएको छैन। विभिन्न प्रकारका रङ र कुचीहरूसँग खेल्ने लेखराज गिरी कुनै समयमा उहाँलाई यति धेरै रुचि थियो कि यो पेन्टिङमा सामाजिक सञ्जाल लगायत विभिन्न अनलाइनहरूमा देखिने विभिन्न प्रकारका आकृतिहरूलाई, तस्बिरहरूलाई उहाँले आफ्नो पेन्टिङमा व्यक्त गर्ने गर्नुहुन्थ्यो। लेखराजजी, पछिल्लो तपाईँको पेन्टिङको अवस्था कस्तो छ बताउनुहोस्।
धन्यवाद सर्वप्रथम लीलाजीलाई। एकदम राम्रै छ भन्नु पर्यो। अहिले यसको स्कोपहरू पनि राम्रै छ र मैले पनि निरन्तर लागिरहेको छु यसमा चाहिँ। विभिन्न गुरुहरूको चाहिँ साथ सहयोगमा, हौसलामा म चाहिँ निरन्तर अगाडि बढिरहेको छु भनौँ।
सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म चाहिँ।
अझै के के गर्न मन छ कि तपाईँको एउटा सपना होला यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने? हुन त कलाकार भइसकेपछि हरेक दिन नयाँ के गरौँ भन्ने सबैलाई हुन्छ, तपाईँलाई त्यस्तो प्रकारको के छ?
एकदम सान्दर्भिक कुरा उठाउनु भयो।
किनकि एउटा मान्छेले चाहिँ कुनै पनि मान्छेले केही कामहरू गर्यो भने त्यसले अझ पनि अगाडि म कसरी बढ्ने भन्ने कुराहरू हुन्छ, त्यसलाई चाहिँ कहिले पनि सिप र सपनाहरू पुरा हुँदैन भने जस्तै थुप्रो गर्न बाँकी छ। अझ पनि म चाहिँ एउटा मानव भर्खरै एउटा ताते ताते गरेको मान्छे हो कलामा। अब म एउटा नेसनल लेभलमा पुग्दैछु भनेपछि म इन्टरनेसनलमा पुग्न पाए हुन्थ्यो भन्ने त्यस्ता सपनाहरू त अधुरै छन् लीला सर। अब यसलाई चाहिँ पूर्ण गर्नुपर्छ, म निरन्तर यसको चाहिँ प्रयासमा छु पनि।
काठमाडौँमा 2067-68 ताका आइसकेपछि उहाँले विभिन्न प्रकारका वरिष्ठ कलाकारहरूसँगको सङ्गत र भेटघाट जमघट गर्ने अवसर प्राप्त गर्नुभयो र त्यसैका आधारमा आफ्नो जुन आफूसँग भएको सिप र क्षमतालाई अझ खारिने वातावरण त्यहाँबाट निर्माण भयो र फाइन आर्टको सुरुवात त्यहीँबाट भयो। र त्यसपछिका उहाँका विभिन्न प्रकारका यस्ता कलाकृतिहरू देख्न सकिन्छ। काठमाडौँमा बसेर उहाँले यति टाढा टाढा भएका र पहुँचभन्दा पनि एकदम टाढा भएका विभिन्न विषयवस्तु हिमाल अथवा भूगोलहरूलाई उहाँले सजाउने गर्नुहुन्छ। पछिल्लो पटक सबभन्दा धेरै माग भएको र धेरै उहाँले बिक्री गर्नुभएको कला पनि यो हो। कला अन्तर्गत यो हो, एकजना महिला यो खोलामा अथवा कुनै नदीमा त्यहाँ एउटा सानो भाँडोबाट पानी लिनको लागि गएको जस्तो देखिन्छ। र लेखराजजी, यो धेरै गएको अथवा सबभन्दा धेरै बिक्री भएको पेन्टिङ भनेर तपाईँले भन्नुभयो, यसको माग अथवा यसको प्रतिक्रिया के छ?
यो पेन्टिङ एउटा हाम्रो धार्मिक परम्परा अनुसार पनि एउटा महिलालाई जहाँ नदीमा अथवा खोलामा इनार कुवा जस्तो जरुवा भन्छ गाउँघरमा, त्यसमा चाहिँ शुद्ध चोखो पानी लिने, नुहाएर मात्रै भान्सामा बस्ने त्यस्तो थिमहरू कन्सेप्टमा बनाइएको यो चाहिँ पेन्टिङ भएको हुनाले यसको अलिकति एउटा संस्कार र संस्कृतिमा हुर्केको हुनाले पनि यसको स्कोपहरू बढेको होला। मैले झन्डै झन्डै यो 8-9 वटा नै बनाइसकेँ, तर पनि अझै पनि यसको माग चाहिँ जसले देखे तापनि उसैको नजरमा परिरहेछ, जस्तै मलाई पनि यो बनाइदिए है भन्ने जो साथीहरू यावत भेटिरहेको छु मैले चाहिँ।
यो तपाईँले के लाग्छ कि यो पेन्टिङमा सबभन्दा आकर्षक कुरा के रहेछ अथवा यो कुरा मन पर्यो त्यसैले मलाई यो किन्न मन लाग्यो भनेर भनिराख्नु भएको छ?
एक्ज्याक्टली उहाँहरूको कन्सेप्ट नै के हुन्छ भने यसले थिम नै एकदम राम्रो उगिलिरहेछ, एउटा हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ झल्काइरहेछ, इतिहास छ है यसमा चाहिँ एउटा भन्ने मात्रै पाउँछु उहाँहरूको। अब मैले वर्णन गर्नुभन्दा पनि उहाँहरूले नै हेर्ने मान्छेले नै वर्णन गरिरहनु भएको हुन्छ क्या, त्यसले गर्दा पनि
उहाँले जुन एउटा भाँडो पित्तलको जस्तो देखिने एउटा भाँडो बोकेर कम्मरमा राखेर जानुभएको छ, तपाईँले यहाँ अलिकति उहाँको पहिरन अथवा उहाँको लुगा अलिकति पारदर्शी देखाउनु भयो। खास यसको अर्थ चाहिँ के हो? पानी परिराखेको अवस्थामा उहाँ नदीमा प्रवेश गर्नुभयो भन्ने हो कि अथवा त्यो बाहेक अरू कुनै यसको अर्थ छ?
यसको अर्थ भन्नाले एउटा चोखो कस्तो हुन्छ भने कपडा नै नफेर्ने, जुन कपडामा चाहिँ स्नान गरिन्छ त्यो कपडैसँग नखोलेर चाहिँ वस्त्र लाएको वस्त्रसँगै चाहिँ स्नान गरिसकेपछि भनौँ मतलब नुहाइधुवाइ गरिसकेपछि त्यो कपडा नै नफेर्ने, त्यो चेन्ज नगरेर त्यो कपडाहरू नबदलेर नै चाहिँ त्यसरी पानी ल्याएर आउने, पछि घरमा आइसकेपछि बल्ल फेरि चोखो कपडाहरू चाहिँ बदलेर फेरि चाहिँ भान्सामा बस्ने, त्यस्तो कन्सेप्टमा चाहिँ यो बनाएको हुनाले पारदर्शी जस्तो नुहाएर भिजेको कपडाहरू चाहिँ देखिरहेको।
यसमा कसैले यो पेन्टिङभित्र हाम्रो समाजको अथवा संस्कृतिको विपरीत अथवा मूल्य मान्यता विपरीत त्यसमा अश्लीलता कसैले देख्न भएन, तपाईँ त्यस्तो ठान्नुहुन्छ?
अहिलेसम्म चाहिँ त्यस्तो देखिन पनि, तर त्यो कन्सेप्टमा बनाइएको पनि होइन, त्यसमा चाहिँ आत्मसन्तुष्टि लाग्छ, खुसी।
त्यो बुझ्नेले त्यसरी बुझ्यो भने त्यो बुझ्नेकै दोष हुने भयो। त्यसो भए उहाँले विभिन्न प्रकारका जस्तो स्वर्गीय पूर्व राजाहरूको रानीहरूको पनि उहाँले यसरी पेन्टिङ बनाउनु भयो कि उहाँले जति पनि एउटा आफूलाई मन परेको कुनै पनि पेन्टिङ गर्न लायक तस्बिर देख्नुभयो भने उहाँले ट्याक्कै छोपिहाल्नुहुन्छ।
हस् हजुर हजुर।
र यो चाहिँ माछापुच्छ्रे पोखराको कास्कीमा छ र नजिकबाट एउटा घर, यहाँ परम्परागत घरहरू देख्न सकिन्छ। त्यो घरको पारिपट्टि माछापुच्छ्रे हिमालको दृश्य पनि उहाँले बनाउनु भएको देख्न सकिन्छ। र अहिलेसम्मको लगानीको सन्दर्भमा यसको लगानी धेरै छ। यसमा सिक्दाखेरि, पढ्दै गर्दाखेरि, उहाँले तालिम लिँदै गर्दाखेरि पनि लगानी छ। यी विभिन्न सामग्रीहरू सङ्कलन गर्नु पर्यो, त्यसमा पनि लगानी नै छ।
र लगानी अनुसारको आम्दानी पनि राम्रो, मेहनत धेरै लागे पनि यसको आम्दानी भने राम्रो नै रहेको उहाँले बताउनुभयो। र 6 महिनाको उहाँले यो सम्बन्धीको तालिम लिनुभयो र झन्डै झन्डै 2000 भन्दा धेरै पेन्टिङ बनाइसक्नु भएको छ। यो ल्यान्डस्केप र पोर्ट्रेट गरी यति धेरै सङ्ख्यामा यो पेन्टिङ गरेको उहाँले बताउनुभयो। उहाँमा यो पेन्टिङको मात्रै क्षमता छैन, उहाँको विभिन्न प्रकारका कला उहाँमा देख्न सकिन्छ। गीत गाउनुहुन्छ उहाँले, सङ्गीत दिनुहुन्छ। पछिल्लो पटक उहाँले एउटा नयाँ गीत ल्याउने तयारी गर्नुभएको छ, हामी त्यसबारेमा सुन्दैछौँ।
नजिक हुँदा भन्ने गर्छौ टाढा बसे हुने, नजिक हुँदा भन्ने गर्छौ टाढा बसे हुने, नजिक हुँदा भन्ने गर्छौ, नजिक हुँदा भन्ने गर्छौ टाढा बसे हुने, टाढा बसे हुने। एकछिन टाढा भयो कि त फोनमा सम्झिरुने, एकछिन टाढा भयो कि त फोनमा सम्झिरुने, तिमी फोनमा सम्झिरुने। मलाई मार्यो, मलाई मार्यो, मलाई मार्यो, लौ मार्यो लौ तिम्रो मायाले, मलाई मार्यो लौ मार्यो लौ तिम्रो मायाले, मलाई मार्यो लौ मार्यो लौ तिम्रो मायाले, जालमा पार्यो लौ पार्यो लौ तिम्रो मायाले, जालमा पार्यो लौ पार्यो लौ तिम्रो मायाले, मलाई मार्यो लौ मार्यो लौ तिम्रो मायाले।
उहाँको अब आउनै लागेको गीतको सानो अंश हामीले सुनायौँ, बाँकी विस्तृत अंश त उहाँहरूले सार्वजनिक गरिसकेपछि सुनिहाल्नुहोला। यो बाहेक अरू तपाईँको दुईवटा गीतहरू त रेकर्ड भएर पनि बजारमा आइसक्यो। अरू अर्को पनि यो गीत पनि सुनाउनु पाए तपाईँको जुन क्षमता, तपाईँको खुबी आम दर्शक अथवा श्रोताले थाहा पाउनुहुन्थ्यो भन्ने खालको अर्को कुनै केही सुनाउन चाहनुहुन्छ?
हजुर, म चाहिँ एउटा गजल गरेको थिएँ। त्यो गजल मेरो लय शब्दमा थियो, राज सिग्देजीले गाउनुभएको थियो। त्यसलाई चाहिँ थोरै प्रयास गर्छु। छेउ छेउको सियो मुटु माझ गरेपछि थाहा भयो, छेउको सियो मुटु माझ गरेपछि थाहा भयो, तिम्रो झुठो माया जालमा परेपछि थाहा भयो, परेपछि थाहा भयो, छेउको सियो मुटु माझ गरेपछि थाहा भयो। हस्, thank you.
यो चाहिँ छेउको सियो मुटुमा चाहिँ गढेपछि थाहा भयो। तपाईँको यो जुन कलाकारिताप्रतिको आकर्षण देख्दाखेरि जसलाई पनि तपाईँको प्रशंसा नगरी छुट हुन सक्दैन। यो सबै कुराको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
एउटा चाहिँ कस्तो हुन्छ भने लीलाजी, कसरी चाहिँ व्यवस्थापन गर्ने अथवा आफूले आफूलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा हुन्छ क्या। एउटा ड्राइभरको हातमा चाहिँ स्ट्रिङ पऱ्यो, गाडी पऱ्यो भने त्यसले कसरी गन्तव्य स्थानसम्म पुर्याउँछु भन्ने उसलाई चाहिँ नितान्त एउटा जरुरी छ, त्यसमै तल्लीन भएको हुन्छ। त्यस्तै पनि सम्पूर्ण चिजलाई मैले टाइम टेबल जस्तो छुट्याएर कसरी कहाँनिर के गर्ने भन्ने कुराहरूमा चाहिँ म आबद्ध रहेर त्यसरी नै म्यानेजमेन्ट र व्यवस्था गरिरहेको छु।
कि उहाँको गायन क्षमता पनि निकै प्रभावकारी र राम्रो छ, सम्भावना त्यहाँ पनि देखिन्छ भन्ने देख्न सकिन्छ। त्यसै गरी उहाँले यो पेन्टिङकै विषयमा कुराकानी गर्दाखेरि यो विभिन्न समाजमा रहेका विकृति विसङ्गतिहरूको बारेमा देशव्यापी रूपमा एउटा कार्यशालाको आयोजना गर्ने अथवा प्रदर्शनी गर्ने काम पनि उहाँले गरिसक्नु भएको छ र अझै आगामी दिनमा पनि त्यस्तो प्रकारको गर्ने भनेर योजना हामीसँग सुनाउनु भयो। उहाँको गजल सङ्ग्रह आउने तयारीमा छ लेखराज गिरीज्यूको।
त्यसै गरी उहाँले मुक्तक लेख्ने, गजल लेख्ने काममा पनि उहाँले समय दिइराख्नु भएको छ। उहाँसँग यो बजाउने मात्रै नभएर अरू विभिन्न प्रकारका प्रतिभा पनि उहाँसँग छन्। कि बाँसुरीको धुन सुन्ने बित्तिकै त एक प्रकारको गम्भीर नहुने र ध्यानाकर्षण नहुने कसको हुनसक्छ? लेखराज गिरीसँग यो पनि प्रतिभा छ। तपाईँलाई बाँसुरी बजाउन पनि आउने, हार्मोनियम बजाउन, गीत गाउन, गजल मुक्तक लेख्न पनि आउने। तपाईँले अहिले एउटा गजल सुनाउनुहुन्छ कि तपाईँको पछिल्लो समयमा तपाईँलाई सबभन्दा सन्तुष्टि मिलेको त्यो अरूलाई पनि सुनाउनका लागि म अनुरोध गर्छु।
धन्यवाद। मनपर्ने त धेरै नै हुन्छन् लीलाजी, तैपनि म एउटा गजल सुनाउन चाहन्छु यहाँनिर। बाँचुन्जेल बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, बाँचुन्जेल बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, मर्ने बेला न तेरो न मेरो किन बचत गर्यो, बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो। दोष नजरको भयो, दोष नजरको भयो कि भयो जवानीको, दोष नजरको भयो कि भयो जवानीको, एकै भेटमा चोखो तनमन दिई गलत गर्यो, दोष नजरको भयो कि भयो जवानीको, एकै भेटमा चोखो तनमन दिई गलत गर्यो। म यता त्यो दिनदेखि कहिल्यै खुसी छैन, म यता त्यो दिनदेखि कहिल्यै खुसी छैन, म यता त्यो दिनदेखि कहिल्यै खुसी छैन, जब तिम्रो सिउँदोमा, म यता त्यो दिनदेखि कहिल्यै खुसी छैन, जब तिम्रो सिउँदोमा अर्कैले दस्खत गर्यो। दोष नजरको भयो कि भयो जवानीको, एकै भेटमा चोखो तनमन दिई गलत गर्यो। गजलको अन्तिम शेर छ, त्यो बहादुर हो, त्यो बहादुर हो अरूको लागि मरेर जिउने, त्यो बहादुर हो अरूको लागि मरेर जिउने, त्यो बहादुर हो अरूको लागि मरेर जिउने, जसले वीर गोर्खाली चिनाउने हिक्मत गर्यो, त्यो बहादुर हो अरूको लागि मरेर जिउने, जसले वीर गोर्खाली चिनाउने हिक्मत गर्यो। बाँचुन्जेल धन सम्पत्ति धेरै जफत गर्यो, मर्ने बेला न तेरो न मेरो किन बचत गर्यो, मर्ने बेला न तेरो न मेरो किन बचत गर्यो। धन्यवाद।
तपाईँको जुन यो धनप्रतिको मान्छेहरूको आकर्षण र यसप्रतिको बचत गर्ने बानी र यसको सत्यता अथवा यसको वास्तविकताको बारेमा तपाईँले बताउनु भयो। तपाईँसँग अर्को पनि गजल छ।
गजल छ लीलाजी, म चाहिँ अर्को गजल सुनाउन चाहन्छु यहाँनिर। जमाना बदलिएछ, जमाना बदलिएछ, चाहना, जमाना बदलिएछ, बहाना बदलिएछ, जमाना बदलिएछ, बहाना बदलिएछ, लोभी तिम्रो मनको चाहना बदलिएछ, जमाना बदलिएछ, बहाना बदलिएछ। पिठ्युमा धाप, पिठ्युमा धाप मार्दै थियो, पिठ्युमा धाप मार्दै थियो हिजो छिमेकीले, पिठ्युमा धाप मार्दै थियो हिजो छिमेकीले, हेर्दा हेर्दै घर छेउको सिमाना बदलिएछ, लोभी तिम्रो मनको चाहना बदलिएछ। इतिहासमा जरुर थियो, इतिहासमा जरुर थियो, इतिहासमा जरुर थियो मेरो प्यारको कथा, इतिहासमा जरुर थियो मेरो प्यारको कथा। 601मा लेखिएको, 601मा लेखिएको पाना बदलिएछ, हेर्दा हेर्दै घर छेउको सिमाना बदलिएछ। यता सारा गाउँ बस्ती, यता सारा गाउँ बस्ती भोक प्यासले छटपटिँदा। गजलको अन्तिम शेर छ, यता सारा गाउँ बस्ती भोक प्यासले छटपटिँदा, बालुवा टारको महँगो पानी खाना बदलिएछ। यता सारा गाउँ बस्ती भोक प्यासले छटपटिँदा, बालुवा टारको महँगो पानी खाना बदलिएछ। जमाना बदलिएछ, बहाना बदलिएछ, लोभी तिम्रो मनको चाहना बदलिएछ। धन्यवाद।
तपाईँलाई यो जुन सिर्जना गर्न पनि आउँछ अनि पेन्टिङ कुची र रङ चलाउन पनि आउँछ, हार्मोनियममा खेल्न रमाउन पनि आउँछ, सबभन्दा सजिलो चाहिँ के रहेछ जस्तो लाग्छ?
आफ्नो ठाउँमा उत्तिकै गाह्रो नै छ लीलाजी। अब सहज कसलाई लिने र त्यो मुडमा पनि फरक पर्छ। जुन चिजसँग आनन्द लाग्छ, जुन गर्दा आनन्द हुन्छ, त्यो नै सहज लाग्छ मलाई चाहिँ।
हार्मोनियम पनि ठिक छ, त्यो पनि सजिलो छ, गजल अथवा मुक्तक लेखन पनि सजिलो छ, अथवा पेन्टिङ गर्न पनि सजिलो छ भन्न खोज्नुभयो?
हजुर, सबै नै सजिलो छ, त कसरी आफूले चाहिँ त्यसलाई चाहिँ इस्तेमाल गर्ने भन्ने मात्रै छ।
त्यसो भए सबै व्यक्तिले गजल लेख्नेले सबै पेन्टिङ अथवा हार्मोनियम बजाउने अथवा गाउनेले पेन्टिङ लगायतको अरू सिर्जना रचना त्यो सबै किन गर्न सकिराखेका छैनन् त?
अब म पनि एकदम राम्रो उच्च क्वालिटीको नाम एकदम स्थापितै भन्न त मिल्दैन लीलाजी। हरेक चिजमा चाहिँ म अभ्यासरत छु, सिकिरहेको छु, सिक्ने प्रयासमै छु, सिक्दैछु, सिक्न धेरै बाँकी छ सबै चिजहरू। त्यही नै हो मेरो सिक्लाइको दौडानमै छु भन्न चाहन्छु म यहाँनिर।
तपाईँको यो सबै प्रतिभा अथवा तपाईँको सबै क्षमता देखिसकेपछि शुभचिन्तक अथवा दर्शक अथवा श्रोता अथवा पाठकहरूको प्रतिक्रिया के छ?
सबैले राम्रै भन्नुहुन्छ, एउटै व्यक्तिले कसरी म्यानेज गर्यो होला, कसरी चाहिँ गर्छ होला यस्तो चिजहरू भन्ने कुरा पनि आउँछ, न कसरी चाहिँ टाइम दिइरहेछस् भन्ने कुरा आउँछ। त्यो त टाइमले तेरो लागि म फुर्सद छु कहाँ भन्छ र म तेरो लागि चाहिँ फुर्सद छु भन्दैन, तर मेरो लागि चाहिँ त फुर्सद भएरै देखाउँछु भन्ने किसिमको आफूले सोच बनाउनु पर्यो। त्यसमा निरन्तर लाग्यो भने अवश्य पनि।
तपाईँ कृति प्रकाशन गर्ने तयारीमा पनि हुनुहुन्छ, गजल सङ्ग्रह अथवा मुक्तक सङ्ग्रह र गीत पनि रेकर्डिङको अवस्थामा हुनुहुन्छ। कहिलेसम्म यी सबै कुराहरू आइसक्छन् बजारमा?
गजल र मुक्तक सङ्ग्रह त लगभग अलिक ढिलो नै होला, तर गीत चाहिँ लगतै बजारमा चाहिँ लिने प्रयासरत छु म चाहिँ।
लेखराज गिरी उहाँको प्रतिभाको बारेमा हामीले वर्णन गऱ्यौँ कि दाङमा जन्मिएर निकै दुःखले सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। जति जति समय बितिराखेको छ उहाँमा यी विभिन्न प्रकारका क्षमताहरूको मात्रा पनि बढिराखेको छ र अझै समयले साथ दिँदै गएमा अझै राम्रो प्रगति गर्दै जाने नयाँ नयाँ प्रविधि र नयाँ नयाँ जति पनि कुराहरू आउने गर्दछ पेन्टिङमा अथवा गायनमा अथवा रचना गर्ने सन्दर्भमा ती सबैलाई आत्मसात गर्दै जाने उहाँको विचार रहेको छ। र उहाँले गरेका पेन्टिङहरू, उहाँले बनाएका यी विभिन्न प्रकारका पेन्टिङहरू नेपालमा मात्र होइन विदेशमा पनि पुगिसकेका छन्। र यो सबैमा लगानी गर्दाखेरि विशेष गरी पेन्टिङमा उहाँको बढी लगाव छ। त्यो सँगसँगै अरू सङ्गीत सिर्जना, गायन, त्यसै गरी वाद्यवादनमा पनि उहाँको जुन लगाव रहेको छ, पेन्टिङबाट उहाँको जुन उहाँको योगदान अथवा उहाँको मेहनत छ त्यो अनुसारको सन्तोषजनक नै आम्दानी भएको बताउनु भयो। यो सामग्री तयार गर्ने क्रममा हामीले पृष्ठभूमिमा एउटा मिठो बाँसुरीको धुन सुन्यौँ अनि त्यो बाँसुरीको धुन प्रस्तुत गर्नु भने सिन्धुपाल्चोकका सञ्चबहादुर तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद।